हेलो गाइज, हामी चाहिँ ठ्याक्कै लगाएर चिया बगानमा आइपुगेछौँ। यस्तो खतरा डाँडामा आइपुगेका छौँ कि हामी नेपालको दोस्रो इलाम चिया बगानमा आइपुगेका छौँ। सक्नुहुन्छ हजुरले है, खतरा पुरै चिया बगान एकदम दामी पाराको छ है। त्यस पछाडि हामी खतरा हावा आउँदो रहेछ होइन, सही डाँडामा आइपुगेका छौँ। यो हजुरहरूलाई यहाँनिर र यहाँनिरको दाजुहरूलाई पनि यो ठाउँको बारेमा प्रतिक्रिया लिन चाहन्छु है। खतरा ठाउँमा आइपुगेको छु। यो ठाउँको बारेमा यहाँनिर म
जान चाहनुहुन्छ भने विजय तामाङलाई सम्झिनु होला। Let's go.
यो ठाउँको बारेमा हल्का यहाँको बारेमा बताइदिन हुनको लागि म हाम्रो सर बोसजीलाई हामी सोध्न चाहन्छौँ। हजुर भन्नुहोस्, यो हाम्रो नेपालको दोस्रो इलाम
हजुर,
हजुरलाई कस्तो लाग्यो यो ठाउँको बारेमा?
निकै निकै रमाइलो छ। म सम्भवतः यो समयले भ्याएसम्म चाहिँ यो महिनामा चाहिँ प्रायः म आइरहने ठाउँ रहन्छ यो मेरो बेस्ट, यो एक नम्बर मलाई मनपर्ने ठाउँ रहन्छ।
यता नि गरेँ म नि इन्टरभ्यू दिन्छु।
तपाईँले देख्न सक्नुहुन्छ दृश्य, यो 70 एकड जमिनमा फैलिएको चाहिँ यो कार्पेट अफ ग्रिन भन्न चिनिन्छ यो ठाउँलाई चाहिँ। यो चाहिँ एउटा पाइलट प्रोजेक्ट थियो जापान सरकारको। त्यतिखेर चाहिँ 1969बाट चाहिँ 1973सम्म सम्भवतः त्यो बेला चाहिँ यो पुरै एरिया नै कभर गरिएको छ। हामी अहिले एक भागमा मात्र छौँ। यो पेनान्सुला देखिरहनुहुन्छ तपाईँले, योभन्दा पछाडिको भाग पनि छ। यो ठाउँमा चाहिँ तपाईँले चाहिँ चिया टिपिरहेको हेर्नु चाहनुहुन्छ भने चाहिँ अप्रिल सिजनतिर हो प्रायः चिया टिप्ने। गोल्डन विकतिर आउनुभयो भने चाहिँ तपाईँले सबै यहाँ चिया टिप्ने धमाधम यहाँ बाइटहरू लाएर चाहिँ मजाले चिया टिपिरहेको देख्न सक्नुहुन्छ। अनि यो चाहिँ चिया नेपालको जस्तो हो भनेर सबैले सोध्नुहुन्छ, त्यो होइन, नेपालको चिया जस्तै चाहिँ होइन, अलिकति फरक चिया हो यो। जापानी चिया थाहा छ तपाईँले, त्यस्तै त्यस्तै खाले हो। अब यो मैले टिपेर खाएको छैन अहिलेसम्म। अर्को तपाईँले देख्न सक्नुहुन्छ यो जताततै यो फ्यान किन फिट गरेको दाइ, लास्टै गरिम भएर हो भन्नुहुन्छ, होइन त्यस्तो होइन है। तपाईँले देख्न सबै फ्यान हो। यसमा चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गरेर चाहिँ यसलाई लगेर त्यहाँ सेभ गरिएको छ। सानो सानो घरहरू देख्न तपाईँले तल सेभ गरेको छ, त्यहाँबाट फेरि एनर्जी जेनेरेट हुन्छ। अनि यो चाहिँ एउटा सिक्नुपर्ने कुरा पनि हो। यसले चाहिँ यहाँको टुरिज्म सेक्टरलाई पनि तानेको छ। धेरै नै टुरिस्टहरू आउनुहुन्छ यो बेलामा। चिसो चिसो मौसम छ। तपाईँले अहिले हामीले तपाईँलाई उताको भाग पनि देखाउँछौँ एकछिनपछि, उतापट्टि भाग छ। र यसको माथिपट्टि चाहिँ जति पनि डाँडा काँडा छन् यसमा चाहिँ यो बार्बिक्यू गर्ने, राति बस्ने चाहिँ ठाउँहरू टन्नै छन्। एकछिनपछि हामी जान्छौँ त्यता। त्यही नै हो, मलाई चाहिँ रमाइलो लाग्छ। तपाईँलाई कस्तो लाग्यो त्यो चाहिँ मलाई थाहा भएन। यो इलामको एउटा झल्को मेटाउने ठाउँ यो।
हस् धन्यवाद।
हस्, धन्यवाद हजुरले यहाँको बारेमा जानकारी दिनुभएकोमा। र हजुरहरूले देख्न सक्नुहुनेछ है, एकदम यो यहाँबाट चाहिँ पुरै वरिपरि क्या होइन, यो वल्लो छेउदेखि पल्लो छेउसम्म यस्तो मजाले यस्तो यस्तो यहाँबाट फेरि यस्तो खतरा देख्दो यो दृश्यहरू यस्तो खतरा देख्दो रहेछ कि यो परको तपाईँको एकदम। त्यसपछि हामी अब सेकेन्ड पार्टमा जाँदैछौँ। यो भनेको यहाँबाट देख्ने यो यति जति देख्नु भएको छ नि, यस्तै अर्को ठाउँ पनि छ होइन, एकदम यहाँनिर पुरा के पार्वती हो क्या यार, शिवजी पार्वती जस्तै जस्तै देखिन्छ त। मलाई त विजय सर हुन्छ
What's up guys? आज हामी चाहिँ इलामतिर है, इलामतिर है एकदम राम्रोसँग लगेर देख्नुहुन्छ।
सेकेन्ड इलाम है।
आजको हाम्रो भ्यू चाहिँ हाम्रो सबभन्दा आज ल्याउनु भएको सर चाहिँ हाम्रो गिरी सान हो, एकदम फेमस। तपाईँले कन्याम जानै पर्दैन, जापानको होक्काइदो हिङ्सु भन्ने ठाउँमा छ यो ठाउँ चाहिँ। तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ let's go.
Wow wow, ल यहाँ वरदेखि यो पुरै यो भाग है।
How nice place.
हामी चाहिँ अब यो टक्क लगाएर चियाको बगानभित्रको यो भर्खरै भर्खरै काटेको जस्तो देखिन्छ है। काटेर एकदम खतरा यो लेभल, यस्तो खतरा लेभल मिलाएको छ कि के हो, चियाको फुल पनि फुल्दो रहेछ यार। यहाँ देख्न सक्नुहुन्छ यो चियाको यो
फुल फुल्दैन मुन्टा त राखेको यता हेरे यता हेरे।
ल हामी चाहिँ टक्क लगाएर चिया वगान, नेपालको चिया वगान कहाँ रे? इलाम। हाम्रो यहाँ चाहिँ यो दोस्रो इलाममा आइपुगेका छौँ। वाउ, यो भनेको चाहिँ ठ्याक्क ल्याएर
यो चाहिँ होक्काइदो हिन्दू पनि भन्ने ठाउँ हो। जाडो एकदम बढेको छ तपाईँहरूले एकदम
यहाँ त यो बिजुली पनि अटोमेटिक भन्दो रहेछ है। पुरा यो यहाँको घुमेर। लो लो के हो केटाहरूको चर्ती कला फोटो भिडियो भइरहेछ यहाँ। सही हो यार, यो भरे युट्युबमा आउँछ केटा हो। हामी त्यस्तो मन परी आयो भने हामी बिप साउन्ड पनि लगाउँछ होइन बिच बिचमा। वाह, तर खतरा पनि आइदिरहेको क्या। चियाबारीमा हो चियाबारीमा आकाशैमा उडिहिँड्ने।
फोटो खिच्न खोइ देख्दा।